नमस्ते।
नमस्ते भन्दा
नमस्ते।
सपनालाई देखिएन होला। ओके, नमस्ते नमस्ते।
नमस्ते।
यतिखेर हामी बाउसरो केएमसीमा छौँ। केएमसी अस्पतालको प्राङ्गण हो यो। र दैनिक हाम्रो बेसारा व्यवहारिसेहरूकै लागि हिँडिरहने, दौडिरहने र काम गरिरहने सिलसिलामै आज पनि दुईटा बेवारिसे शव जसको कोही छैन, पहिचान खुल्न नसकेको धेरै महिना अगाडिदेखि आफ्नो भनौँ न स्वास्थ्यको कारणले भएको है, पहिचान आफन्त अन्यथा नसोच्नुहोस् र आफन्त नभएको बेवारिसे सबको हामी सद्गत गर्ने तयारीमा छौँ आज।
एकदम अन्यथा नसोचिदिनु होला, फेरि कोरोनाको कहर छ। हो, धेरै
र सडकमा रहेका बेवारिसेहरूको लागि खाना तयारी हुँदैछ। हाम्रो अर्को समूह, अर्को साथीहरू प्याकिङ गर्न हामी पनि पुग्छौँ।
प्याकिङ गर्न चाहिँ हामी पनि पुग्छौँ है। यहाँबाट व्यवहारिक सब दुईवटा सबलाई पशुपति आर्यघाटमा ससम्मान व्यवस्थित व्यवस्थापन गरिकन फेरि पनि हामी सडकमा रहेका ती भोका व्यक्तिहरूको लागि खाना प्याकिङ गर्न पुग्छौँ। तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ हामीलाई।
र हामी अहिले चाहिँ यो अस्पतालमा बेवारिसे शव जुन पोस्टमार्टम भइसकेको छ त्यो लिनको लागि आयौँ। सरोज मेरो भान्जा खाना बनाउँदैछन् उतापट्टि, हामी पनि आउँदैछौँ।
हामी पनि आउँदैछौँ है, म आउँदैछु, हुन्छ।
अवश्य पनि अब हामी यहाँबाट आधा घन्टामा पशुपतिको लागि तयारी जान्छौँ। सब बाना आइसकेको छ होइन,
व्यवहारिक सबको मलामी सबैजना हुनुपर्छ।
र हामी सबैजना मलामी जानुपर्छ। मेरो भान्जा खाना उता बेलुका खानाको लागि तयारी गर्ने दाइहरूलाई सुम्पिएर अवश्य पनि आउनु होइन, आउनुपर्छ। र शर्मिला दिदीहरू अथवा मुना दिदीहरू कता हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिरहेको छु। र सबै व्यवहारिक लासको एउटा ससम्मान सद्गतको लागि मलामी बन्नुपर्छ भन्ने हो। र त्यतिखेर हामी जाने तयारीमा छौँ। र कोही पनि व्यवहारिसे एम्बुलेन्स हाम्रो सब वाहन र कोही पनि त्यसरी व्यवहारिसे बेसारा भएर मर्न नपरोस्, कोही पनि मरेपछि मलामी पनि हुनुपर्छ, अन्तिम श्रद्धाञ्जली पाउनुपर्छ हाम्रो भन्ने हाम्रो मान्यता हो।
पछाडि पनि एकदम
र पशुपति जाँदैछौँ यतिखेर हामी बाउसरो लोइज होइन, हाँसी खुसी रमाइलोसँग हामी सडकमा खाना बाँडिरहेका हुन्छौँ, पीडा लुकाएर व्यवहारिसेको ससम्मान सामूहिक सद्गत गरिरहेका हुन्छौँ, पीडा लुकाएर बेसाराहरूकै लागि हामी बोलिरहेका हाँसिरहेका हुन्छौँ, त्यो पनि पीडा लुकाएर।
एकदमै
दुःख पीडा सबैको आफ्नो आफ्नो ठाउँमा अवश्य पनि छ।
एकदम।
तपाईँको हाम्रो त्यही भएर चाहिँ अब वीरगन्ज जाने तयारीमा छौँ। बारा जिल्लामा पनि हामीले अब खाना गर्नुपर्छ र व्यवहारिसे
उता सिन्धुपाल्चोकमा पनि हाम्रो एउटा टिम जानुभएको छ।
र एउटा टिम हाम्रो पवित्र लामा लगायत हाम्रो अर्जुन सर, युवराज खत्री लगायत हाम्रो कुमार भट्टराई र हाम्रो प्यारो भाइ माधव सहितको टोली चाहिँ नि सिन्धुपाल्चोकको लागि के छ त त्यहाँको वस्तुस्थिति भनेर बुझ्न जानुभएको छ।
उहाँलाई भन्न पाइरहेको थियौँ, कुमार भट्टराईले हेरिहाल्नु।
कुमार सरले हेर्नु भएको छ, केएमसीमा छौँ कुमार सर र हाम्रो टोली हाम्रो कुमार सर, पवित्र, अर्जुन सर, मेरो प्यारो भान्जा पिएनपी मिडियाबाट युवराज अनि हाम्रो संस्थाको पुरानो हाम्रो चाहिँ महिला विभाग प्रमुख भनेर भन्छौँ हामी चाहिँ पवित्र लामा, उहाँ सिन्धुपाल्चोकको लागि जानुभएको छ।
अब लास्ट लिएर जाँदैछु। युवराज
र सिन्धुपाल्चोक गइसकेपछि त्यहाँको वस्तुस्थिति के छ बुझिसकेपछि हामी फेरि पनि त्यहाँ सिन्धुपाल्चोकको लागि जे चाहिन्छ त्यो लिएर हामी त्यहाँ जाने तयारी गर्छौँ।
एकदमै
किनकि यो सङ्कट हो, हामी मात्रै गएको छौँ भन्न खोजे होइन कि धेरैले गरिरहनु भएको छ सहयोग मद्दत। यो बेलामा एकपल्ट उपस्थित हुनुपर्छ र त्यहाँ के छ एउटा सहानुभूति सहित सहानुभूतिको लागि होइन। र संसार यस्तै हो, दुःख सबैलाई छ, पहिरो गयो र त्यो ठाउँमा हामीले के पनि थोरै माया बाँड्न सक्छौँ कि भनेर हामी त्यहाँ पुग्छौँ र त्यहाँ जाने गइरहनु भएको छ। हाम्रो मुन्ना दिदी, शर्मिला दिदीहरू पनि हुनुहुन्छ, अरू दाईहरू हुनुहुन्छ, सबै गर्छौँ। र तपाईँहरू जति जति हेर्नु भएको छ लाइभ यो सेयर गरिदिनु होला। अहिले चाहिँ यतिखेर हामी के यो अस्पतालको शवगृहको अगाडिपट्टि छौँ र शवगृह अगाडिपट्टिबाट हामी शव लिएर जाँदैछौँ।
केएमसीमा छौँ।
यही हो, फोन 5 मिनट पनि लाग्दैन, 5 मिनटमा 3टा कल आउँछन्।
सेकेन्ड
फोनहरू धेरै आउँछन्, तर त्यही समस्याको फोनहरू आउँछन्। कतिले हामीलाई स्याबास भन्नुहुन्छ, कतिले हामीलाई हौसला दिनुहुन्छ, कतिले हामीलाई माया गर्नुहुन्छ, कतिले हामीलाई सहयोग गर्नुहुन्छ।
एकदमै।
यो भनौँ न, त्यही भएर चाहिँ हामी यतैतिर छौँ। सर बोल्दा के बोल्छस्?
आज पनि धेरै पहिलादेखिका दुईवटा व्यवहार सबले ससम्मानसँग सद्गत पाउँदैछ। अब फेरि अहिलेको यो कोरोनाको बेलामा सब भन्ने बित्तिकै तपाईँहरूले अन्यथा सोच्नु होला, कोरोनाले लागेको सब यस्तो कहिले पनि नसोच्नु, किनकि यो धेरै पहिलादेखिका सबहरू हो, धेरै महिना अगाडिदेखिका सबहरू हो। ठ्याक्क हामी यतिखेर केएमसी शवगृहको अगाडि छौँ।
शवगृह अगाडि
अब हामी हाम्रो सबबान पनि पछाडि छ। अब हामी छिट्टै नै केही समयमै अब 10-15 मिनटमा हामी यहाँबाट पशुपतिको लागि प्रस्थान गर्दैछौँ।
पशुपति आउँदैछौँ, पशुपति जान्छौँ र अन्तिम श्रद्धाञ्जली हामी सामूहिक सद्गत ससम्मान दाह संस्कार गर्छौँ।
तपाईँहरू सबैजना यदि चाहनुहुन्छ भने पशुपतिमा आइदिनुहोस् व्यवहारिकको मलामी गर्नलाई।
पशुपति आइदिनुहोस् है। र नमस्ते त नमस्ते, हामी नमस्ते त गरौँ, तापनि बेवारिसीहरूलाई सम्मान गरौँ, बेवारिसीहरूलाई माया गरौँ।
नमस्ते।
र सडकमा हाम्रो खाना बनाउने तयारी छ।
एकदम
आज पनि हामी बेलुका 5:30-6 बजे पशुपति वरिपरि नै खाना बाँडिरहेकै हुन्छौँ। मायासहितको खाना, भोका कोही पनि नरहन् भन्ने हाम्रो चाहना हो। र सडकमै भोकै मर्न नपरोस्, बेवारिसे लास बन्न नपरोस् भन्ने पनि हाम्रो चाहना हो। हामी सद्गत गर्न जाँदैछौँ र ती बेसहारा बेवारिसीहरूलाई, अलिकति समस्या र मर्कामा परेका व्यक्तिहरूलाई हामी फेरि भनौँ न सकेको मद्दत हामी जहिले पनि गरिरहेको हुन्छौँ, गर्छौँ पनि।
एकदम
र हाम्रो एउटा टोली साथीहरू सिन्धुपाल्चोकको जानको लागि तयारी गर्नुभएको छ। त्यहाँको वस्तुस्थिति बुझ्न हिँडिसक्नु भएको छ र त्यो के रहेछ त्यो बुझिसकेपछि हामी फेरि पनि अर्को टोली त्यहाँ जे सकिन्छ त्यो लिएर एउटा सहानुभूतिसहित त्यहाँ अवश्य पनि पुग्छौँ।
हेरिसक्नु एकदमै
दुःख लागेको छ, सिन्धुपाल्चोकमा त्यत्रो पहिरो गयो, धेरैजना जनधनको क्षति भएको छ, दुःख लागेको छ।
कतिजनाको ज्यान।
हामी पनि अब यो सबैले सबैको मद्दत गरौँ यो बेलामा।
दाले कन्ट्याक्ट नम्बर दिनु होला सर हजुरको।
हाम्रो 9865105060 है, 9865105060, 9865105060।
105060 10 50
हामीलाई त्यो नम्बरहरू कति साथीहरूले हेर्नु भएको छ, सेयर पनि गरिदिनु होला, तर लेखिदिनु होला 9865105060।
50।
तपाईँले तलपट्टि आफ्नो कमेन्ट बक्समा त्यो पनि लेखिदिनु होला, हाम्रो नम्बर त्यो हो, सबैलाई दिनु होला। कतिले माग्नुहुन्छ, हामीले पाएको छैनौँ, कतिको फोन उठाउन पाउँछौँ, कतिको उठाउन पाउँदैनौँ, दुःख लाग्छ। हामी पशुपति जाने तयारीमा छौँ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसे बनेकाहरूको हामी हुनुपर्छ भनेर लागेको छ।
यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ। नमस्ते।
जय होस्।